Brought to you by
Classic Tech, when speed and reliability matter. पत्याउनै गाह्रो तर हो एकदम साँचो।
नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौ तपाईलाई। तपाईका हर सफलता अनि सफलता पछाडिका संघर्ष, त्यही संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुख समाचार। सुख समाचारको संगालो हो कार्यक्रम गुड न्यूज। गुड न्यूजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। दर्शकवृन्द, जाडोमा टिम्बुर हालेको अचार होस् कि तरकारी, जिब्रो रम रम पार्दै खानुको मजा नै बेग्लै हुन्छ। भिर पाखामा समेत राम्रो उत्पादन हुने टिम्बुरले हिजो आज राम्रै व्यापार गरिरहेको छ। टिम्बुर बहुउपयोगी छ। अरू बाली नहुने ठाउँमा समेत टिम्बुर सजिलै हुन्छ। खेतबारीमा छेकबारको काम समेत टिम्बुरको बोटले गर्छ। हिजो आज त यसले मनज्ञ नोट समेत भित्र्याइदिएको छ किसानको घरमा। म्याग्दीमा टिम्बुरले मजै गरेको छ, यो हेर्नुहोस्।
बाँझै रहने जमिनमा म्याग्दीका कृषकले टिमुर खेती गरेर राम्रै आम्दानी गर्न थालेका हुन्। मसलेदार फल टिमुर खरिद गर्न व्यापारी घरमै आउन थालेपछि बेनी नगरपालिका 10 तोरीपानीका कृषकहरू उत्साहित छन्। टिमुर पहिले पहिले आफन्तलाई कोसेली स्वरूप दिन र भान्साका लागि मात्र प्रयोग हुन्थ्यो। अहिले टिमुरको व्यवसाय फस्टाएको छ। कुनै समयमा टिमुरले खासै आम्दानी दिँदैनथ्यो। बजारमा लत्ता कपडा र खाद्यान्नसँग साट्नु र आफन्तलाई उपहार दिनु नै टिमुरको उपयोगिता थियो। तर अहिले टिमुर आय आर्जनको राम्रो माध्यम बनेको छ। टिमुर किन्नका लागि मुस्ताङ र बेनीका व्यापारीहरू हिजोआज कृषकको घर नै धाउन थालेका छन्। तोरीपानीका कृषक इब गिरीको अनुभव यस्तै छ। टिमुर खेतीका लागि खासै मेहनत गर्नु पर्दैन। काल्ना पाखोमा समेत यो हलक्कै बढ्छ। सजिलो खेतीका कारण पनि टिमुरप्रति कृषकको आकर्षण बढेको हो। अर्कोतर्फ म्याग्दी उद्योग वाणिज्य संघले एक जिल्ला एक उत्पादन कार्यक्रम अन्तर्गत टिमुरको प्रवर्धनात्मक कार्यक्रम गर्दै आएको छ।
एक गाउँ एक उत्पादन हिसाबले हाम्रो यो ठाउँमा चाहिँ पछिसम्म को उत्पादन चाहिँ असाध्यै राम्रो ढङ्गले गएछ। किनभने खाली भएका जमी जग्गामा, खाली भएका बार कान्लामा पनि यो टिमुरको बिरुवा लगाउन उपयुक्त हुन्छ। त्यसको लागि चाहिँ यसलाई धेरै किसिमको मल पनि चाहिँदैन।
तोरीपानीका स्थानीय कृषकहरूले उत्पादन गरेको 60 किलो टिमुर गत वर्ष जर्मनी निकासी भएको थियो। मुखमा राख्दा रमरम गर्ने स्वाद पाइने टिमुरलाई न्यानोका साथै तरकारी, दाल र अचारमा मसला र जडीबुटीको रूपमा प्रयोग गरिन्छ। अनुकूल हावापानीका कारण तोरीपानीमा उत्पादित टिमुर अन्य ठाउँको तुलनामा सजिलो र गुणस्तरीय भएकोले माग बढेको स्थानीय भूमिसिद्ध टिमुर उत्पादन समूहका सचिव समेत रहेका इब गिरीले बताए।
टिमुरको उत्पादन र यहाँको हावापानी चाहिँ सुहाउँदो भएको हुनाले अरू ठाउँको अरू जिल्लाको भन्दा यहाँको चाहिँ टिमुर असाध्यै राम्रो र चाहिँ एउटा कडा खालको चाहिँ एउटा चाहिँ रसायन मिसिएको खालको भएको हुनाले अहिले जिल्लाले र चाहिँ विश्व बजारीकरणले पनि टिमुरको माग यो ठाउँमा भइराखेको छ।
यो वर्ष असिना परेकाले टिमुरको उत्पादन केही घटे पनि व्यापारी गाउँमै आएकोले बजार र मूल्य नपाउने समस्या नभएको गिरीको भनाइ छ। व्यावसायिक रूप धारण गरेपछि टिमुरको मूल्य पनि बढेको छ। 300 रुपैयाँ प्रति पाथीका दरले मुस्किलले बिक्री हुने टिमुरको मूल्य अहिले 1500 रुपैयाँ प्रति किलो पुगेको छ। तोरीपानीमा मात्रै एक वर्षमा 1500 किलोग्राम टिमुर उत्पादन हुने समूहले जनाएको छ। टिमुरको बजारमा कुनै पनि समस्या नभएको कृषक रेउमाया परिवारको भनाइ छ।
आउँछन् टिमुर टिप्न त कतिजना आइरहेका छन्, अब टिमुर नै कम छ।
धेरै सिंचाई र मलको आवश्यकता नपर्ने टिमुर खेतीबाट भएको आम्दानीले घर खर्च चलाउन र छोराछोरी पढाउन सहयोग मिलेको परिवारको भनाइ छ। नगद आम्दानी हुन थालेपछि तोरीपानीवासीले सामुदायिक वनमा सामूहिक टिमुर खेती गरेका छन्। यसैगरी व्यक्तिगत रूपमा खोल्सा र पाखोमा टिमुरका बिरुवा लगाउने अभियान सञ्चालन गरिएको छ। काँडाघारी बोट टिमुरेले खेतबारीको सुरक्षा समेत गर्दछ। खेतको वरपर टिमुरका बोट भएपछि बार लगाउनै नपर्ने कृषकको अनुभव छ। म्याग्दी उद्योग वाणिज्य संघले निशुल्क टिमुरका बिरुवा वितरण, तालिम, उपकरण सहयोगका साथै बजारीकरणमा सहयोग गरेको छ। थोरै लगानीमा धेरै रकम आय आर्जन गर्न सकिने टिमुर खेतीलाई अझै व्यवस्थित र व्यावसायिक बनाएमा आम जनताको जीवनस्तर वृद्धि गर्न टेवा पुग्ने देखिन्छ। गुड न्युजका लागि म्याग्दीबाट सन्दीप खत्रीको रिपोर्ट।
कसैलाई होच्याउन परे टिमुर किएको भन्ने चलन छ। टिमुरको औचित्य समेत यो शब्दले प्रश्न उठाएको छ। तर अब टिमुरले आफ्नो गुण वृद्धि गरेको छ। यो बहुउपयोगी हुन थालेको छ। अरू बालीभन्दा आफूलाई अब्बल साबित गरिरहेको छ। तपाई हाम्रो जिब्रोलाई रमरम मात्र बनाएको छैन, टिमुरले कृषकको मुहारमा मुस्कान पनि ल्याइदिएको छ। यसैले टिमुर खेती गुड न्युज बनेको छ। थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Classic Tech, when speed and reliability matter. पत्याउनै गाह्रो तर हो एकदम साँचो।
ब्रेकपछि गुड न्युजमा पुनः स्वागत छ। पहिलो खण्डमा हामीले टिमुरले ल्याएको म्याग्दीवासीको मुस्कानका बारेमा चर्चा गर्यौं। अबको खण्डमा बंगुरको चर्चा गर्दैछौं। कोही मान्छेलाई कामै नलाग्ने स्वाठका रूपमा गाली गर्नु पर्यो भने कस्तो बंगुर जस्तो भन्ने गरिन्छ। तर अब बंगुर त्यस्तो रहेन। बंगुर त अहिले आय आर्जन गर्ने सजिलो माध्यम बनेको छ धेरैका लागि। लमजुङमा बंगुर पालेर राम्रै आमदानी गरिरहेका कृषकहरूको अनुभवले भन्छ, बंगुर पाल्दा बवालै गर्न सकिन्छ। यो हेर्नुहोस्।
बेरोजगारको समस्या भन्दै रोजगारीका लागि युवाहरू विदेशिने क्रम रोकिएको छैन। कमाउनका लागि विदेशै जानुपर्छ भन्ने मनोविज्ञान हावी छ। तर यो मनोविज्ञानसँग जुझ्दै कतिपयले स्वदेशमै राम्रै तरिकाले राम्रै आय आर्जन गरिरहेका छन्। यसैको उदाहरण बनेका छन् अक्कल बहादुर खड्का र बसन्त थापा। लमजुङ बेसी सहरका अक्कल बहादुर खड्का र काठमाडौँ कलङ्कीका बसन्त थापाको जोडी कृषि कर्मका कारण लमजुङमा चर्चित बनेको छ। थापा र खड्का दुवै नेपाली सेनाबाट अवकाश लिएपछि संयुक्त रूपमा बङ्गुर पालन र तरकारी खेती थालेका हुन्। बेसी सहर नगरपालिका साथ रानी कुवाको टापुमा 13 रोपनी जग्गा भाडामा लिएर बङ्गुर पालन र तरकारी खेती गरिएको हो। सुरुमा 2 लाख रुपैयाँ लगानी गरेर व्यवसाय सुरु गरेको खड्काले बताए। बङ्गुरलाई मासुयोग्य बनाउनका लागि 6 देखि 8 महिना लाग्ने गर्दछ। बङ्गुरबाट राम्रै आम्दानी गर्न सकिने भए पनि बजारको अभाव भइरहेको उनीहरूको अनुभव छ। बजार विस्तार गर्ने ध्याउन्नमा खड्का र थापा लागि परेका छन्।
मासु बेच्नको लागि धेरै गाह्रो रहेछ कि यहाँ। उत्पादन गरेर कि आफैले ऊ खोल्नुपर्ने पसल, नत्र भने धेरै गाह्रो। कटिङ गर्ने ठाउँ आफैले खोल्नुपर्ने रहेछ।
उनीहरूले बङ्गुरबाट दोहोरो फाइदा लिइरहेका छन्। बङ्गुरको बिक्री त छँदैछ, बङ्गुरको मलबाट तरकारी पनि मालामाल भएको छ। बङ्गुरको मलबाट तरकारी खेती पनि निकै फस्टाएको छ। उनीहरूको फार्म सदरमुकाम बेसी सहरबाट आधा घण्टाको पैदल बाटोमा पर्छ, तर तरकारी बेच्न बजारसम्म पुग्नै पर्दैन। बारीमै किन्नेको धुइरो लाग्छ।
तरकारी त टमाटरहरू यहीँ लिन आउँछन्, भएको चिजहरू यहीँ लिन आउँछन्। थाहा पाएसम्म माग अत्याधिक छ टमाटरको, अब पुऱ्याउनै सकिएन अहिले।
बारीमा टनेल निर्माण गरी गोलभेडा खेती गरिएको छ। काउली, बन्दा, लसुन र अदुवा खेती पनि राम्रै फस्टाएको छ। बङ्गुरको मलले तरकारीलाई राम्रो हुने र बङ्गुरको मासु बिक्री हुने हुँदा दुवैतर्फबाट फाइदा लिन सकिने खड्काको भनाइ छ। खड्का र थापा अधिकांश समय तरकारी र बङ्गुरको स्याहारमा खट्दछन्। उनीहरूलाई अवकाश पछिको जीवन भन्ने अनुभव नै छैन। जीवन झनै सक्रिय भएको छ। खेतबारीको कामले उनीहरूलाई युवा भएको फुर्ती दिएको छ। गुड न्युजका लागि लमजुङबाट सृजना घिमिरेको रिपोर्ट।
त्यसले सबैलाई पुऱ्याइदियो।
पहिले पहिले बंगुर अछुत प्राणी थियो धेरैका लागि। बाहुन छेत्रीले छुन पनि छुँदैनथे। तर अहिले बाहुन छेत्रीले समेत बंगुर पालेर राम्रै आमदानी गरिरहेका छन्। बंगुरको स्वीकार्यता बढेको छ नै आमदानीको दरिलो माध्यम समेत बनेको छ। थप प्रसंग जोड्नेछौँ, तर यो छोटो ब्रेकपछि।
Brought to you by
Classic Tech, when speed and reliability matter. पत्याउनै गाह्रो तर हो एकदम साँचो।
ब्रेकपछि गुड न्युजमा फेरि पनि स्वागत छ। दर्शकवृन्द, खुसी साना कुरामा लुकेको हुन्छ। खुसी खोज्न मान्छे संसार धाउँछ, करोडौं कमाउँछ, तर खुसी हुन सक्दैन, किनकि खुसी असली कर्ममा लुकेको हुन्छ। खुसी बाहिरी जगतमा होइन, हृदयमा रहेको हुन्छ। खुसी त्यति बेला जागृत हुन्छ जति बेला व्यक्ति पौरखी बन्छ, असल भावले कर्म गर्छ। पोखरा भदौरीले यही सन्देश दिएको छ। यो रिपोर्ट पनि त्यसै भन्छ।
नेपालमा सम्भावना बोकेका पर्यटकीय स्थलहरूमध्ये कास्कीको पश्चिमी भेगमा रहेको भदौरे गाउँ पनि एक हो। पोखराबाट पश्चिमतर्फ फेवातालको मुहान समेत भनेर चिनिने पञ्चासीको काखमा अवस्थित यो गाउँ प्रकृतिको अनुपम उदाहरण मान्न सकिन्छ। प्राकृतिक सुन्दरता र स्थानीयहरूको सामूहिक काम गराइबाट यो गाउँ अहिले पर्यटकहरूको आकर्षणको केन्द्र बनेको छ। भदौरेबाट अन्नपूर्ण हिमशृङ्खला, माछापुच्छ्रे र गणेश हिमाल प्रष्टसँग देख्न सकिन्छ, जसले त्यहाँसम्म पुग्ने स्वदेशी तथा विदेशी पर्यटकहरूको मन बहलाइदिन्छ। भदौरे र पञ्चासीका मनमोहक ठाउँहरूको प्रचार प्रसार र कला संस्कृतिको पहिचानका लागि स्थानीय व्यक्तिहरू लोपोन्मुख सम्पदा संरक्षण अभियानमा जुटेका छन्। उनीहरूले भदौरेमा वर्षेनी मेला महोत्सव समेत आयोजना गर्दै आएका छन्। यही पौष 1 गतेदेखि 6 गतेसम्म आयोजित 18औं संस्करणको तमु लोसार भदौरे पञ्चासी महोत्सवले गाउँमा पर्यटकहरूको वृद्धि गराएको मात्र छैन, गाउँको बारेमा बुझ्न चाहनेहरूलाई प्रचार प्रसारको काम समेत भएको छ। सबै मेला महोत्सव आर्थिक फाइदाका लागि मात्र नभई गाउँको प्रवर्धनका लागि समेत हुनुपर्ने यहाँका स्थानीयको मान्यता छ। वर्षेनी आयोजना हुने मेला महोत्सवको संयोजन त्यहाँ स्थित भदौरे युवा क्लबले गर्ने गर्दछ। विगत 18 वर्षदेखि आयोजना हुँदै आएको भदौरे पञ्चासी महोत्सवले गाउँलाई पनि धेरै ठूलो टेवा मिलेको भदौरे युवा क्लबका संस्थापक अध्यक्ष एवं समाजसेवी आश बहादुर गुरुङ बताउँछन्।
यो 18 वर्षभन्दा पहिला जुन यो गाउँमा जति पाहुना आउँथ्यो त्योभन्दा त्यसको तुलनात्मक रूपमा चाहिँ पाहुनाको सङ्ख्या बढ्दै गइरहेको छ र यो मेलाको माध्यमबाट यो भदौरे र पञ्चासीलाई पनि चिनाउने काम भइरहेको छ।
जैविक विविधताको खानी पञ्चासी पुग्ने प्रमुख द्वारको रूपमा रहेको भदौरेसम्म आएर यहाँको अध्ययनका लागि स्थानीय गुरुङको आग्रह छ।
भदौरी गाउँ एकपल्ट आउनै पर्ने, त्यही पनि पञ्चासीको काखमा रहेको एउटा पञ्चासी नजिक पर्छ यहाँबाट र पञ्चासी जाने बाटोहरूमध्ये सबभन्दा सहज बाटो यो भदौरे हो र भदौरे आउन लागि चाहिँ हामी हारी चोक पोखराबाट चाहिँ नि जीपको व्यवस्था छ, त्यहाँबाट चाहिँ जीपमा आएर काँधेबाट काँधे हुँदै भदौरे आउन सकिन्छ।
महोत्सवकै कारण गाउँका मानिसहरूमा पनि एकता मजबुत बनेको छ। महोत्सवले युवाहरूमा गाउँको माया बढाउन समेत सफल भएको भदौरे युवा क्लबका पूर्व अध्यक्ष आइन्दल गुरुङको भनाइ छ।
युवाहरूमा चाहिँ एकता मिल्नेछ र यो कुलातमा लाग्ने युवाहरूलाई चाहिँ एउटा चाहिँ राम्रो बाटो लाग्न लागि र सामाजिक काम गर्न लागि, व्यक्तित्व विकास गर्न लागि, नेतृत्व विकास गर्न लागि यसले ठुलो महत्त्व।
महोत्सवमा स्थानीय कला संस्कृति रीतिरिवाजको प्रदर्शन गर्ने गरिन्छ।
हे तिमीले हेर्यौ मैले नि हेरे, के भनौ र बुझ के छौ तेरे, ऐसेलुको दाना, ऐसेलुको दाना, तिमीलाई मैले हेरेको किन हो, तिमी आफै जान।
साथमा खेलकुदका विभिन्न प्रतियोगिताहरूले पनि युवाहरूमा एकता कायम गराएको छ। महोत्सव सफल पार्नका लागि सोही गाउँमा जन्मे हुर्केर विभिन्न देशमा पुगेका व्यक्तिहरूले आर्थिक सहयोग गरेका हुन्। सबैको सहयोगका कारण नै महोत्सव सफल भएको भदौरे युवा क्लबका अध्यक्ष जीवन गुरुङ बताउँछन्। भदौरेसम्म पुग्ने पर्यटकहरूको सेवा र सुविधाका लागि भदौरे तमागी गाविस वडा नम्बर 1 मा 8 घरको गुरुङ होमस्टे र वडा नम्बर 2 मा 14वटा घर रहेको तमु हिउला सामुदायिक होमस्टे अर्थात् घरबास सेवा समेत सञ्चालन गरिएको छ। वर्षेनी हुने यस किसिमको महोत्सवले होमस्टेको प्रवर्धनमा समेत सघाउ पुगेको छ। गुड न्युजका लागि पोखराबाट जीवन सुवेदीको रिपोर्ट।
सहयोगी काम र असल कर्म नै वास्तविक धर्म हो। काम सानो ठूलो हुँदैन, सबै कामको आफ्नै महत्व हुन्छ। डाक्टर नहुने हो भने हाम्रो स्वास्थ्यको हेरचाह हुँदैन, कृषक नहुने हो भने भान्सा चल्दैन, जीवन रोकिन्छ। साना साना कामले ठूला कामको जग हाल्ने हो। कुरा ठूला गर्ने तर सिन्को पनि नभास्ने प्रवृत्तिले व्यक्तिलाई कहीँ पुर्याउँदैन, निराशामा धकेल्छ। त्यसैले हामी सत्कर्म सानै किन नहोस् गुड न्युज बनाउँछौँ। तपाईँको सफलताहरूका लागि प्रेरणा बन्न सक्छ।
सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन। सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौं, विकासले शिखर चुम्ने मोडमा छौं। अर्काको सफलताले हामीलाई पोल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौं। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुख सन्देशका साथ हामी उपस्थित भइरहनेछौं। आजको गुड न्युजबाट बिदा चाहन्छौं। नमस्ते।
Brought to you by
Classic Tech, when speed and reliability matter. पत्याउनै गाह्रो तर हो एकदम साँचो।